सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। अब हाम्रा मौरी कृषकजीहरूलाई म के भन्न चाहन्छु भने यो बर्खा सुरु भइसक्यो। बर्खा सुरु भए पनि यति धेरै पानी पर्दैन थियो पहिला पहिला त, तर यसपालि चाहिँ एकदम भरमारसँग हावाहुरी पानी निकै नै बढी भइरहेको छ। त्यसकारणले यो समयमा वनस्पतिमा भएका जुन पुष्परसहरू परागहरू जुन छ त्यो चाहिँ अझैसम्म पखालेको पखालै छ, दैनिक पखालेको पखालै छ। त्यसैले मौरीलाई चरणको एकदम अभाव खड्कने अवस्था छ अहिले। यतिखेर अभाव भइ पनि सकेको छ। हुन त योभन्दा अझै पनि अभाव हुँदैछ, किनभने यो असार साउन भदौमा त झनै पानी पर्छ, यहाँलाई थाहा नै छ, झरी पर्छ। त्यही भएर अब हजुरहरूले सुरुमा त मौरीको चाहिँ कसरी संरक्षण गर्ने, कसरी आहारहरू चाहिँ दिने भन्ने कुरा म यहाँलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यो बर्खा जुन छ, बर्खामा यो मौरीका घार राखेका ठाउँहरूमा प्रशस्त चाहिँ झार उम्रने, अनि झार उम्रेर झारले चाहिँ घारलाई छोप्ने, अनि मौरीलाई चाहिँ आउन जान गाह्रो पर्ने झारका कारणले बाटो छेक्छ। अनि अर्को कुरा त फेरि यो बर्खामा के हुन्छ भने जुन स्ट्यान्डहरू हामीले राखेका छौँ, स्ट्यान्डमा जुन घार राख्छौँ नि हामीले, त्यो स्ट्यान्डहरू माटो चाहिँ जमिन गिलो भएर चाहिँ स्ट्यान्डहरू गड्ने, अनि त्यसपछि फेरि घार लड्ने पनि हुन्छ। जब स्ट्यान्ड एकातिरका भागहरू चाहिँ दब्छ, एकातिर दब्दैन, त्यस्तो अवस्थामा फेरि घारहरू त्यहाँ स्ट्यान्डबाट चाहिँ भुइँमा लड्ने अवस्था पनि आउन सक्छ। यस्ता यस्ता सानातिना कुराहरूलाई पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा घारलाई अब यो प्लास्टिक सलास्टिक यी बोराहरूले चाहिँ ओढाएर चाहिँ राखेर घार ओतिँदैन। यस अब बर्खा लागिसक्यो, हजुरहरूले सम्भव भएसम्म टिनका पाताले चाहिँ घारलाई ओतिदिनु होला। र यस्तो हावाहुरी छ, टिनलाई चाहिँ अठ्याउने मजबुत ढुङ्गो ओजन भएको चाहिँ वस्तु, ढुङ्गो इँटा ब्लक के हुन्छ होइन, के सम्भव छ तपाईँहरूकोमा, त्यसले चाहिँ टिनलाई अठ्याउने पनि गर्नुहोला। यदि त्यसरी टिनलाई नअठ्याइकन टिन घारमाथि राख्नुभयो भने यहाँलाई थाहा नै छ, यस्तो हावाहुरी छ त टिन त्यहाँ राख्दैन, उडाउँछ। उडायो भने अर्को दुर्घटना पनि निम्तिन सक्छ, किनभने त्यो टिन उडेर गएर कहीँ कतै मानवीय क्षति हुने सम्भावना पनि बढी हुन्छ। यस्ता यस्ता कुरामा पनि हामीले साना साना कुरामा पनि हामीले यदि ध्यान दिन जरुरी छ। मैले त अब यहाँहरूलाई भने घारको वरपर तल भएका जुन झारपातहरू सरसफाइ गर्नुहोला। अनि स्ट्यान्डको तलपट्टि ढुङ्गा, सानो सानो ढुङ्गा इँटाका टुक्रा के हुन्छ त्यो मतलब स्ट्यान्ड नगर्ने तरिकाले स्ट्यान्डलाई राखेर मौरीको घार राख्नुहोला। र अनि घारलाई ओत्ने कार्य त गर्नु नै पर्ने हुन्छ यहाँहरूले। अब टिनको पाता राख्नु नै हुन्छ, राख्नुपर्छ घार बचाउनको लागि। यति भइसकेपछि अब हामीले घारभित्र मौरीको अवस्था के कस्तो छ भनेर जाँच्नु पर्ने हुन्छ। यो समयमा घाम लाग्यो भने एकदमै बढी चर्को घाम लाग्छ र घार मतलब काठ, कुनै पनि काठका सामग्रीहरू जुन हुन्छ जब बन्द गरेर राखिन्छ भने भित्रपट्टि बाफ उत्पन्न हुन्छ। त्यस्तै जस्तो हाम्रा मौरीका घारहरू बेस्तरी त्यो चाहिँ घाममा बाहिरबाट भिजेको हुन्छ, कहीँ कतैबाट पानी यदि भित्र रसाएर गयो भने त्यहाँ चाहिँ एकदमै बाफ बनेर घारको वरिपरि पुरै पानी पानी जस्तो हुन्छ। त्यस्तो अवस्थामा हामीले घारलाई सुतीका कपडा यानि मलमलका कपडाले राम्रोसँग घारका मतलब भित्रपट्टिको भागहरू पुछेर ओभानो बनाउने। यदि ओभानो हुन त्यसरी पनि ओभानो बनाउन सकिएन भने घारै अर्को सफा घारमा मौरीलाई राखेर त्यस घारलाई सफा गरेर फेरि घाममा सुकाएर फेरि पुनः चाहिँ त्यो घारमा हामीले मौरी राख्न सकिन्छ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराउँदैछु। र अब अर्को कुरा, प्रत्येक हप्तामा यो महिनाभरि है, यो महिनाभरि किनभने मौरीको चाहिँ हुल छुट्ने समय पनि हो। हुल छुट्नुभन्दा पहिला यहाँहरूलाई थाहा नै छ, भाले उत्पादन हुन्छ, घारमा भालेको कोषहरू देखा पर्छ, भालेहरू जन्मन्छन्। त्यसपछि मौरीको सङ्ख्या प्रशस्त छ, घार भरिएको छ भने मौरीले रानो कोष बनाएर फेरि मौरी हुल छुटेर मौरी चाहिँ आधा मौरी चाहिँ जान सक्छ। त्यसै कारणले हजुरहरू निकै चनाखो भएर हप्तामा एकपटक मौरी राम्रोसँग फ्रेम उचालेर फ्रेमको तल्लोपट्टिको भागमा जुन रानो कोष हुन्छ, यदि रानो कोष लगाएको रहेछ भने हजुरहरूले प्रत्येक फ्रेम अवलोकन गर्दै जाँदा त्यहाँ पक्कै पनि यदि कोष भएमा देख्नु नै हुनेछ। रानो कोष देखिसकेपछि हजुरहरूले मौरी विभाजन गर्नुपर्छ या कोष भाँच्नुपर्छ। मौरीको घार वृद्धि गर्नु छ भने हजुरहरूले त्यस मौरी घारलाई अब मानिलिउँ 10 फ्रेम मौरी छ भने हजुरहरूले कम्तीमा पनि एक दिन राम्रोसँग गर्न सक्नुहुन्छ भने 3-3 फ्रेम राख्दा पनि केही फरक पर्दैन। 3-3 फ्रेम राखेर 9 फ्रेम हुन्छ, एक फ्रेम जतापट्टि मौरीको सङ्ख्या अलिक कम जस्तो लाग्यो त्यतैपट्टि राखिदिनु होला। अथवा यदि मजबुतै राम्रोसँग गर्दै हुनुहुन्छ भने 5-5 फ्रेम गरेर मौरी विभाजन गरिदिनु होला। र मौरी विभाजन गरिसकेपछि हजुरहरूले अब यो जुन कृत्रिम आहारको व्यवस्था राम्रोसँग गर्नुपर्ने हुन्छ। फेरि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा कृत्रिम आहार दिने समयमा हामीले जहिले पनि धेरै भनिरहेको छु मैले, घाम अस्ताइसकेपछि यानि बेलुका पख मात्रै कृत्रिम आहार दिनुहोला। कृत्रिम आहार दिने बेलामा जुन घार विभाजन भएको छ त्यसलाई मात्रै दिएर हुँदैन, सबैमा आफ्ना भएका कम आफ्ना फर्ममा भएका घारहरूलाई थोरै भए तापनि सबैलाई चाहिँ त्यो कृत्रिम आहारको व्यवस्था गर्नुपर्ने हुन्छ। नत्र भने फेरि कोही ठाउँमा हामीले कृत्रिम आहार दिने, कोही ठाउँमा नदिने गर्दाखेरि मौरी लड्ने सम्भावना बढी हुन्छ। र अर्को कुरा, कृत्रिम आहार दिने बेलामा हामीले ध्यान केमा दिनुपर्छ त भन्दाखेरि त्यो कृत्रिम आहार जति हामी दिन्छौँ त्यो कृत्रिम आहार रातभरिमा मौरीले खाइसक्ने गरी दिनुपर्ने हुन्छ। हजुरहरूलाई पहिलो दिन त थाहा हुँदैन कति खान्छ कति रहन्छ के हुन्छ थाहा हुँदैन। पहिलो दिन दिइसकेपछि यदि भोलिपल्ट बिहान हेर्नुहोला जुन फिडरमा चाहिँ कृत्रिम आहार रह्यो भने अब फेरि पछि कृत्रिम आहार दिने समयमा केही घटाएर दिनुहोला, यदि खाइसकेको रहेछ भने त्यति नै दिनुहोला भन्ने कुरा मैले यहाँलाई जानकारी पनि गराउँदछु। किनभने रातभरिमा खाइसक्ने गरी यदि दिएन, बिहान पख पनि रह्यो चास्नी अथवा दिनभरि पनि त्यो दिनभरि पनि यदि चास्नी रह्यो भने मौरी अल्छी हुन्छन्। र अर्को कुरा बाहिरका मौरीहरू आएर चाहिँ नि त्यहाँ झगडा पर्न सक्छ मौरीहरूको। यदि मौरीहरूको झगडा पऱ्यो भने यहाँलाई थाहा छँदैछ, धेरै नोक्सान हुन्छ। त्यही भएर कृत्रिम आहार दिने भन्दैमा पनि त्यसै जथाभावी विचार नगरिकन दिनु हुँदैन भन्ने कुरा पनि मैले फेरि यहाँलाई फेरि पुनः जानकारी गराएँ। अब अर्को कुरा त मैले भनिसकेँ, धेरै कुराहरू भनिसकेँ। मौरीको घारको तलपट्टि सफा राख्ने अनि स्ट्यान्ड चाहिँ भुइँमा गड्नु हुँदैन, त्यसमा पनि ध्यान दिनु पर्यो। घार चाहिँ ओत्नको लागि टिनको पाता राख्नु नै पर्यो, मैले भनि नै सकेँ। अनि कृत्रिम आहारको कम छ भने भित्र महको कमी छ भने त्यसलाई कृत्रिम आहार दिनुपर्छ, यहाँलाई थाहा नै छ, मैले पनि फेरि पुनः दोहोऱ्याएँ। र यहाँहरूले जब यो जेठ महिना त हुनु नै भयो, अब असार साउन भदौमा मौरीको सङ्ख्या अलिकति वृद्धि हुनेमा धेरै कमी आउँछ, किनकि बर्खामा रानुले फुल निकै कम पार्ने भएको हुँदा। फुल किन कम पार्छ त रानुले भन्दाखेरि यहाँलाई थाहा छ, भित्र मौरीको घरभित्र प्रशस्त मात्रामा मह र महभन्दा पनि अझ बढी परागको मात्रा भएन भने रानुले फुल पार्ने कार्य कम गर्छिन्। त्यसै कारणले यदि सक्नुहुन्छ भने यहाँहरूले यो असार साउन भदौमा कृत्रिम पराग बनाएर मौरीलाई दिन सक्नुहुन्छ। यदि त्यसरी दिन सक्नुभयो भने रानुले फेरि प्रशस्त मात्रामा अक्सिजन भए तापनि प्रशस्त मात्रामा फुल पारिरहन्छन् र हजुरहरूले अवलोकन हप्तामा एकपटक अवलोकन गर्नु पर्दैन। यो असार साउन भदौमा कम्तीमा पनि 12 देखि 15 दिनमा मात्रै अवलोकन गर्दा पुग्छ। यो समयमा फेरि त्यही हो, घार फोहोर हुन्छ, घार चिसो हुन्छ, रोग पनि लाग्न सक्छ। यी रोग लाग्ने र घारको सरसफाइमा मात्रै हामीले ध्यान दिने हो यी 3 महिना, किनभने यस 3 महिनामा हुल छुट्ने कार्य पनि हुँदैन। बरु हुल छुट्ने कार्य त हुँदैन, तर यदि भित्र मौरीको घारभित्र आहाराको कमी भयो, बाहिर चरनको कमी भयो भने मौरीले गृह त्याग गर्न सक्छन्। त्यसै कारणले यी 3 महिनामा पनि हजुरहरूले मौरी विभाजन गरे पनि नगरे पनि यो कृत्रिम आहारको व्यवस्था अवश्य हप्तामा कम्तीमा 2 पटक भए पनि दिनु होला। सकिन्छ भने त अब एक दिन बिराइ दिने, एक दिन दिने हो। यदि सकिँदैन भने हामीले हप्तामा 2 पटकसम्म कृत्रिम आहार दियौँ भने मौरी यो धानिन्छन् भनौँ न, गृह त्याग गर्न पाउँदैनन् भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएको छु। हजुरहरूलाई यो भिडियो यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनु होला। यदि नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अरू मौरीका बारेमा थप केही आवश्यक परेको छ भने हजुरहरूले कुरा फोनबाट हुनुहुन्छ अथवा भिडियो हेरेर कमेन्ट गर्नुहोला। मैले जानेसम्म बुझेसम्म यहाँहरूलाई मेरा आफ्ना अनुभव र मैले जानेको कुराहरू अवश्य नै हजुरहरूलाई राख्ने नै छु भन्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस् र मौरीको लागि राम्रो ध्यान पुर्याउनु हुनलाई यहाँहरूलाई आग्रह गर्दै यहाँहरूबाट म यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।